हेलो नमस्कार, म चाहिँ रोशन ढकाल। आज चाहिँ म तपाईहरुलाई गाडीको बारेमा, तपाईहरु सुरु सुरुमा गाडी सिक्न चाहनुहुन्छ भने यो नर्मली कुराहरू नलेज चाहिँ राखिराख्नुपर्छ। त्यो हुँदा गाडी सिक्न एकदम सजिलो हुन्छ। त्यही भएर हामी चाहिँ आज नयाँ भिडियोको साथ गाडी कसरी कुदाउने, कसरी सिक्ने भनेर तपाईहरुलाई केही जानकारीमूलक भिडियो बनाएर आएका छौँ। कृपया पुरा भिडियो हेरिदिनु होला र भिडियो कस्तो लाग्छ त्यो पनि भनिदिनु होला, कमेन्ट गर्नु होला। केही बुझ्नु परेमा पनि हामी नम्बर छोडेका हुन्छौँ, फोन गरेर तथा एसएमएस गरेर पनि सोध्न सक्नुहुन्छ। र तपाईहरुलाई कुनै बाइक तथा स्कुटरहरू मर्मत गर्नु पर्यो भने पनि हामीलाई सम्झन सक्नुहुन्छ। केही मोडिफाई गर्नु पर्यो भने पनि सम्झन सक्नुहुन्छ। हाम्रो लोकेसन चाहिँ बिर्तामोड नयाँ बस पार्क झापा। र त्यस्तै तपाईहरुलाई केही कथा बाइक रेन्टमा चाहियो भने, बाइक तथा स्कुटर रेन्टमा चाहियो भने त्यो पनि हाम्रोमा सेवा उपलब्ध छ। अब हामी तपाईहरुलाई गाडी सम्बन्धी बेसिक नलेज दिन जाँदैछौँ। अब लागौँ गाडीतर्फ। अब हामी तपाईहरुलाई गाडी सम्बन्धी जानकारी दिँदैछौँ। हाम्रो गाडीमा चाहिँ पहिलो नम्बरमा एक्सिलेटर, ब्रेक, क्लच एबिसी हुन्छ। एक्सिलेटर, ब्रेक र अर्को आयो क्लच। अब हामी पहिलो नम्बरमा गाडी स्टार्ट गर्नुपर्ने हुन्छ। हामी गाडी स्टार्ट गर्छौँ। गाडी स्टार्ट गरिसकेपछि हामी गियर खेलाउँछौँ। गियर खेलाएर पहिलो नम्बर एक नम्बरमा राख्छौँ। गियर एक नम्बरमा राख्ने, त्यस पछाडि ह्यान्डब्रेक डाउन गरेसँगै त्यो सँगसँगै हामीले क्लच बिस्तारै छोड्दै जाने, बिस्तारै क्लच छोड्दै जाने, अनि ब्रेक पनि थिचेको ब्रेक हल्का छोड्दै जाने। त्यसपछि एक्सिलेटर हल्का रेस गर्दै गएपछि गाडी बिस्तारै बढ्दै जान्छ। अब हामी तपाईँहरूलाई गियरबारे बताउँछौँ। अब तपाईँहरूलाई हामीले हाम्रो गाडीमा चाहिँ गियरमा नम्बर नलेखेको हुनाले हामीले यहाँनिर कपीमा लेखेर देखाएका छौँ। 1 नम्बर, 2 नम्बर न्युट्रल, फेरि 3 नम्बर न्युट्रल, 4 नम्बर न्युट्रल, 5 नम्बर, फेरि न्युट्रल गरे पश्चात ब्याक गियर लाग्छ हाम्रो गाडीमा। त्यही भएर हामी सुरुमा यसको 1 नम्बरमा गियर हाल्यौँ। गियर हाले पश्चात हामी गाडी बिस्तारै अगाडि बढे सँगसँगै हामी यसको 2 नम्बरमा लगाउँछौँ। यो 2 नम्बरमा लाग्यो अहिले। अब यसपछि फेरि हामी सर स्पिड बढे अनुसार 3 नम्बर लगाउँछौँ। स्पिड अझै बढ्दै गएपछि हामी 4 नम्बर लगाउँछौँ। 4 नम्बर पछि 5 नम्बर गियर लगाउँछौँ। 5 नम्बर लगाएपछि अब कोही बेला तपाईँहरूको ब्याक पनि गर्नुपर्ने हुन्छ। गाडी अगाडि मात्रै कुद्दैन, पछाडि पनि कुद्छ। ब्याक गियर लगाएपछि टक्क हामीले न्युट्रल खेलाएपछि पछाडि सट्ट तानेपछि ब्याक गियर लाग्छ। ब्याक गियर लगाउने बेलामा क्यामेरा हुँदाखेरि धेरै राम्रो हुन्छ। क्यामेरामा हेर्दै ब्याक गर्न सकिन्छ। यदि त्यो भएन भने हामीले पछाडि मिरर हेरेर पनि पछाडि ब्याक गर्न सकिन्छ।